पृथ्वी पल्टे पनि त्यो समस्या सल्टिँदैन। यो जुन सातवटा सूत्र भन्दैछु म, त्योभन्दा अर्को विधिबाट। त्यसमा एउटा थियो आइडियोलोजीको प्रश्न, के विचार हो त यो आइडियोलोजीको एक नम्बरको प्रश्न चाहिँ 4 नम्बरको कसँग रिलेटेड हुन्छ, पछि म जोड्छु। त्यसपछि स्ट्रक्चर, राष्ट्रव्यापी रूपमा भएको छ यो घटना। यो स्ट्रक्चर कसको थियो त? यो के योजनाबद्ध हो? मेरो विचारमा एकाएक भएको छैन यो। एकाएक कसरी 77 जिल्लामा आगो लाग्छ?
यो सम्भवै छैन, यो एकाएक स्वस्फूर्त एकाएक सम्भवै छैन यो।
त्यो सम्भवै छैन नि, एकाएक त्यो सम्भवै छैन नि। त्यस कारण यसको स्ट्रक्चर के हो? त्यसपछि नम्बर थर्डमा चाहिँ लिडरसिप, यसको लिडरसिपको, यसको लिडरै को हो त्यो चाहियो हामीलाई, क्लियर हुनु पर्यो लिडर। यो फेरि लिडरको पनि तात्पर्य के छ भने यही लिडरको नेतृत्वमा यो म 4 को कमा जे भन्छु त्यो कुरा जोडिन पुग्छ। अब 4 नम्बर, चौथो नम्बर चाहिँ के हो भने यसको रोडम्याप के हो त, यसको यो सब कुराको रोडम्याप के हो, यसको मार्गचित्र यो कहाँ जान्छ, किन यो सब गर्छ, कता गइरहेको छ, काशीतिर गइरहेको छ कि कुदीतिर गइरहेको छ, यसको रोडम्याप। र यो अन्तर्गत तिनवटा भएर सातवटा हुन्छ, क ख ग हुन्छ। यसमा पहिलो हुन्छ अन्तरिम सरकार, त्यो नेता अघि मैले भनेको थिएँ नेतृत्व, त्यो यहाँ गएर जोडिन्छ, त्यही व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार बन्छ। सुशीला कार्की होइन कि सुशीला कार्कीले भन्नु पर्यो म जेनजी हुँ, मैले नै यो सिंहदरबार चलाएको हुँ भन्नु पर्यो कि कबुल गर्नु पर्यो उनले, होइन भने त्यो जेनजीकै मान्छे यसको नेतृत्व हुन्छ। त्यसको लागि 18 वर्षको केटो भयो भने हामीलाई केही फरक पर्दैन। मैले त त्यो विराटनगरको विकास दाहाल कि के भन्नेको मैले नामै लिएको, प्रवेश दाहालको कतिचोटि नामै लिएको थिएँ मैले।
प्रवेश दाहाल।
अब उनी अहिले हराइसके। त्यो मिराज ढुङ्गानालाई त समूहबाटै निकाले भन्ने पनि म सुन्दै थिएँ, उनलाई बनाइदिए पनि हुन्छ भन्ने मेरो कुरा थियो। त्यसले त्यसको नेतृत्वमा अन्तरिम सरकार र अन्तरिम संविधान, यो माथि 1 नम्बर आइडियोलोजी भने त्यसको सम्बन्ध यो अन्तरिम संविधानसँग छ। यदि यिनीहरूको पनि के हो त सिद्धान्त, के हो त यिनीहरूको सिद्धान्त संसदीय व्यवस्था हो, बहुदलीय व्यवस्था हो, बजार अर्थतन्त्र हो भनेदेखि नयाँ संविधान, अन्तरिम संविधान चाहिएन। त्यसमा पर्याप्त संशोधन गरे पनि हुन्छ, पर्याप्त संशोधन गरे हुन्छ। पर्याप्त संशोधन गर्दै के गर्ने? राष्ट्रिय सभालाई डाँड कटाइदिने, राष्ट्रपति अनुकूलको लैजाने, जेनजी नै लैजाने, जसको नीति त्यसको नेतृत्व हुन्छ, बाँकी सबै ख्यालठट्टा हो।
तर त्योभन्दा धेरै टाढा पुगिसक्यो डाक्टर साहब। उही तपाईँले समयमा भनिदिएको सात बुँदे कुरालाई अहिले दोहोऱ्याइदिनु भयो स्मरणका लागि, तर त्यहाँभन्दा धेरै टाढा गयो नि त विषय त। न जेनजी, न नेतृत्व, न रोडम्याप, न कुनै यसको दृष्टिकोण, केही न केही बिना सुशीला कार्की उभिएकी हुन् भन्ने कुरा त उनका मन्त्रीको अभिगतले पनि देखा पर्यो।
त्यसमा हो। अब त्यसपछि त्यस कारण यो जिम्मेवारी कसलाई त प्रश्न यो। अब अहिले कुलमानलाई लखेट्छन्, जगदीश खरेललाई लखेट्छन्, त्यो वैज्ञानिकलाई लखेट्छन्, अर्को को थियो मन्त्री चारजनालाई, अर्को त्यो बब्लु यादव भन्नेलाई लखेट्छन् होइन। अब के उनीहरूलाई त यसो एकचोटि मन्त्री हुनु थियो, भए सक्यो। अब त्यसलाई प्रयोग गरेर चुनाव जिते भने जितिहाले, भोलि पनि मन्त्री हुने बाटो खुल्ला हुन्छ। होइन भने उनीहरू के हुन्, किन त्यो गर्दैछन् भन्ने कुरा नै रहस्यमा छ, मान्छेलाई थाहै छैन नि त। किनभने सुशीला कार्कीले भनेको थिइन् म चाहिँ नन पार्टी मान्छेहरूको सरकार बनाउँछु भनेको थिइन्। हामीले भन्यौँ जगदीश खरेल त काङ्ग्रेसको आधिकारिक मान्छे हुन्, अरू पनि जम्मै जस्तो अहिले जो अर्थमन्त्री छन् एमालेका आधिकारिक मान्छे हुन्, वा त्योभन्दा पहिला एकचोटि बाबुरामको पार्टीमा कोनी के के एकचोटि काङ्ग्रेस यावत उनको ब्याकग्राउन्ड छ त्यहाँ, त्यस्तो छ त्यहाँको। त उनीहरूले सबै मान्छेलाई फुल बनाउँदै मूर्ख बनाउँदै यहाँसम्म देशलाई ल्याए। अब यसमा मेरो पृथक राय चाहिँ के भने यो नै अहिलेको खेलोमेलो हो, यो नै भू राजनीति हो र यो देश सिद्ध्याउने खेल हो। मैले भनेको यो हो। यसबाट हामीलाई कल्याण हुँदैन, सुब्बे फाबे पनि हुँदैन। जब आफूलाई कल्याण नहुने कुरा थाहा छ भने कसरी भलै गरिकन एउटा सानो स्वार्थको लागि सानो एउटा मन्त्रीको तिनै हाम्रो त्यो वैज्ञानिक नै भनौँ न, ऋषि धमलासँगै भनेको न क्याटेगोरिकल्ली म चुनाव लड्दिनँ भने हो कि होइन? उनको कार्यकक्षमा माग लिएर जानेहरूलाई तिमीहरूको माग यहाँबाट केही पनि पुरा हुन सक्दैन, माग पुरा गराउने हो भने चुनाव जानु, जित्नु, आउनु, मन्त्री हुनु, आफ्नो माग पुरा गर्नु भनेको त सबैले सुनिरहेछ। अनि त्यसो भने यो आन्दोलनको औचित्य के हो? त्यो रगत कहाँ गयो? यी मान्छेलाई किन मन्त्री बनाएको, कसले मन्त्री बनायो, यसको औचित्य के हो त? अब त्यसमा अहिले चाहिँ उनीहरू खालि त्यो केपी ओली मात्रै, केपी ओली मात्रै, यो हत्यारा हो फलाना हो भनेर हिँड्छन्। ए बाबा, हत्यारा हो भने कारवाही गर्नुपर्ने दायित्व यो कसले बनाएको? यो सरकारले बालेनले बनाएको, बालेनले बनाएको भन्थ्यो होइन। अनि बालेनकै मान्छे त गृहमन्त्री होइन, बालेनकै कानुनी सल्लाहकार होइन गृहमन्त्री, उनीहरूले नै बनाएको होइन।
सल्लाहकार।
अनि कसलाई सुनाएको त यो केपी ओली हत्यारा भयो, फलानु भयो? त्यो पनि मैले त्यही बेला भनेको थिएँ, यो कार्की आयोगले या त काम गर्न सक्दैन, गरे पनि समय थप्दै थप्दै करिब करिब चुनावको मुखतिर लगेर चाहिँ एउटा प्रतिवेदन बुझाउँछन्।
र त्यसलाई दराजमा थन्काइदिन्छन्, अर्को सरकार आउँछ च्यातेर फालिदिन्छ, सक्यो। ए भने होइन, फेरि 20 दिनको म्याद थप, अर्को 20 दिन थपिन्छ यसको। त्यो देखिन्छ नि बाबा, क्लियर कट कुरा। त्यस कारण एउटा भिजनरी व्यक्ति नै यो सरकारको पनि एउटा भिजनरी व्यक्ति चाहिँ, किनभने जेनजीले एउटा यस्तो विद्रोह यो देशको इतिहासमा गरिदिएको थियो, न भूतो न भविष्य, यो कहिले पनि हुन सक्दैन। जे गरे पनि हुन्थ्यो त्यस दिन, राष्ट्रिय सभालाई पनि ल हट्यो भन्ने पनि हुन्थ्यो, राष्ट्रपति गयो भने पनि हुन्थ्यो,
त्यस दिन अन्तरिम संविधान मात्रै जारी हुने स्थिति बनाइदिएको थियो भने पनि धेरै कुरा सुधार हुन्थ्यो।
जे गरे पनि सकिन्थ्यो कुरा, एउटै घोषणाबाट क्या। किनभने हात उठाएको थियो राज्यले त, बाबा भने त्राइमाम बकाएको थियो जम्मैले, सेनालाई प्रभु यो पावर तिमी लिदेऊ, यो पावर तिमी लिदेऊ, सबैले यो भन्थे। सेनाले त्यो लिएको भए पनि हुन्थ्यो, सेनैले लिएर चाहिँ यो सबै गरेर चाहिँ निर्वाचनमा गइदिएको भए पनि हुन्थ्यो। यो सब किन नगरे त? नजानेर, नबुझेर, डराएर होइन। यो योजनाबद्ध यो देश सिद्ध्याउने खेल हो यो। यति चाहिँ हामीले भनिदिइराख्नुपर्छ। भोलिको पिँढीले हेर्छ नि त यो पनि गाँठे। अहिले पो रिसाउने मात्रै छन्, गाली गर्ने मात्रै छन्, कुन जातको हो, कुन पार्टीको हो, कुन यसरी हेर्ने छन्। कहिले न कहिले त जस्तो पुष्पलाललाई फटाहरू गद्दार भन्थे, बिपीलाई भारतको दलाल भन्थे, भन्दैन थिए, अहिले पूजा गर्छन्। हरेकको कोठामा पुष्पलालको फोटो छ अहिले। हो ठिक छ, उनी अल्प समयमा बिते, सारा कुरा भयो, तर यी मैले चर्चा गरेँ, पुष्पलालकै चर्चा गरेँ, बीपी कोइरालाकै चर्चा गरेँ, कहिलेकाहीँ अरूको चर्चा गर्नु पऱ्यो भने म प्रदीप गिरीको चर्चा गर्छु। 18 चोटि मन्त्री भएको लठायतको त कहिले पनि नाम लिन्न नि म, इतिहास भनेको यही हो। प्रदीप गिरी त कहिले पनि मन्त्री भएन, म शैलजा आचार्यको नाम लिन्छु, किनभने महान महिला थिइन् उनी, प्रधानमन्त्री हुन लायक थिइन्, काङ्ग्रेस पार्टीको अध्यक्ष हुन लायक थिइन्। त्यो नगर्नाले बिग्रिँदै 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 अहिले 3 पिँढीलाई उछिनेर गगन थापा आइपुग्यो होइन। अब यो गगन थापा आउनुभन्दा अर्को त्यसमा विकल्पै थिएन। यो चिज काङ्ग्रेसले पनि एमाले पनि गर्नु पर्थ्यो, गरिएन। त्यसपछि सारा घृणा चाहिँ अहिले ओलीमाथि खनिएको छ। अब ओलीमाथि घृणा खन्याएर के हुन्छ? ओलीलाई कारबाही गर्नेले कारबाही गरिदिँदैन, पार्टीको महाधिवेशनको अत्यधिक बहुमतले जितेर आउँछन्। त्यस कारण मैले भने अब उनलाई हराउने अन्तिम किल्ला भनेको त्यही चुनाव छ। मानिलिउँ त्यो चुनावले पनि पुनर्निर्वाचित गरेर पठायो भने अनि ओलीलाई गाली गर्ने ठाउँ कहाँ हुन्छ, के हुन्छ? समयमा निर्णय गर्नु पर्यो र सही निर्णय गर्नु पर्यो। त्यस कारण मैले के भनेको भने बालेन शाहलाई तिमी किन त्यहाँ जोडी आफ्नै क्षेत्रमा गएर जितेर आऊ न, उनलाई त्यहाँबाट हार्न चाहिँ ए बाबा बालेन शाहकै पार्टीको स्थानीय नेता विकास गर्दा हुँदैन? किन हामी स्थानीयतालाई जोड दिँदैनौँ? किन स्थानीय नेता उत्पादन गर्ने सोच्दैनौँ क्या हामी? यो त राष्ट्रमा पनि जस्तो अहिले त्यही भइरहेको छ, भेनेजुएलामा त्यही भयो नि त। अब स्थानीय नेतृत्व कता छ, के छ, के छ होइन? विरोधीलाई टाउकै उठाउन दिइँदैन, अमेरिकामै रासोबासो गरेर बसिरहेछ, किन त्यहाँ टाउको उठाउनु बित्तिकै हानिदिइहाल्छ। जहाँ चाहिँ डिक्टेटोरियल चाहिँ प्याटर्न हुन्छ त्यहाँ त हुने त्यही हो। अन्तत त्यसले राष्ट्रलाई खत्तम गरिदिन्छ, राष्ट्र बर्बाद, त्यही हो नि त प्रक्रिया त। किन जनताले त्यसलाई ओन गर्दैन? जनताले ओन नगर्ने विदेशी आइपुग्छ, विदेशी आउने बित्तिकै धुलोपिटो बनाइदिन्छ, यही त हो। त्यसकारण म चाहिँ कराएको यो प्रक्रिया ठिक छैन, यसरी हुँदैन भन्ने आवाज मैले त्यो ठाउँमा दिएको। अब सबै समय लाग्छ बुझ्नलाई।
डाक्टर साहब, यो बुझ्दा ढिलो हुन्छ कि भने जस्तो पनि छ, तर कमन सेन्स साधारण तरिकाले हेर्दाखेरि पनि सिङ्गो देश जलिरहँदा, सर्वोच्च अदालत जल्दा, सिंहदरबार जल्दा, संसद जल्दा सामान्य त्यसको रक्षा गर्ने भूमिका पनि कसैले नगरेको किन होला भन्ने कोणबाट हेर्दा, नेताहरूले यसको राजनीतिक समीक्षा गर्न किन नसकेको हो भन्ने कुरालाई हेर्दा, समग्रमा यसले दिएको परिणाम के हो भन्ने कुरातिर एकछिन पनि ठन्डा दिमागले सोच्नुभन्दा पर सबै रमिते र मनोरञ्जनको रूपमा यो जेनजी आन्दोलनलाई लिएको देखियो क्या नागरिक तहबाट पनि। र आज समीक्षा भन्दा पनि लहरको एउटा चाहिँ स्यालो यहाँ चलेको छ। के भन्नुहुन्छ, यो के चेतनाको कमी हो कि होइन, यो घृणाको चरम रूप अझै पनि सकिएको छैन, नेतामाथिको घृणा अर्को विस्फोटको रूपमा पैदा हुनेवाला छ भन्ने कुराबाट बुझ्ने हो कि यो कुन तहबाट बुझ्ने डाक्टर साहब, यो खालको समीक्षा हुन नसकेको विषयलाई?
यो चाहिँ जस्तो यो 35 वर्ष नेताहरूले जस्तो किसिमको अभ्यास गरे नि, त्यसपछि त्यो बौद्धिक विमर्शको परिपाटी नै अन्त्य भयो के। यो ग्लोबल्ली पनि त्यो भयो। जब क्ल्यास अफ सिभिलाइजेसन भने नि, त्यो जब शीतयुद्धको अन्त्यपछि सोभियत सङ्घको विघटन पछि जस्तो किसिमको राजनीतिक परिदृश्य, एकल ध्रुवीय विश्व राजनीतिक परिदृश्य चाहिँ देखा पर्न पुग्यो। त्यसपछि सम्पूर्ण समाज चाहिँ उपभोक्तावादमा लिप्त भएर गयो क्या। कसरी कमाउने, कसरी पद लिने, कसरी मोज गर्ने, कसरी मस्ती गर्ने, यो सामाजिक सञ्जालले पनि त्यो मात्रै गर्यो, नाङ्गो तस्बिरहरू हालिदिने। सोसियल यो हामीले यो फेसबुक हामीले खोल्नै हुँदैन, यहाँ यौनको भन्दा अर्को कुरै हुँदैन। त्यस्तो मान्छेले कसरी त्यो सोच्न सक्छ? सोच्नै सक्दैन। त्यसपछि त्यो बौद्धिक विमर्श, सृजनशीलता यावत कुराहरू, किनभने नेतृत्व पनि फेरि त्यस्तै भइगयो। जस्तो एमालेकै हेर्नु न, 101 नेताहरू त्यहाँबाट रिटायर भए, जो भरलाग्दा आश लाग्दा थिए। चुनावकै कुरा गर्ने पनि गोकुल बाँसकोटाले जित्ने सम्भावना भन्थे, योगेश भट्टराईले जित्ने सम्भावना भन्थे, सुरेन्द्र पाण्डेले जित्ने सम्भावना भन्थे, नस्तीनामुद गरिदिए केपी ओलीले। किन गरिदियो होला त त्यस्तो? रामकुमारी त्यत्रो गाली गर्थिन्, फेरि त्यही घरमा फर्किन्, राष्ट्रिय सभामा पुगिन्। हो, यो पो बाटो रहेछ भन्ने पऱ्यो कि परेन त मान्छेलाई? त्यसपछि मान्छेमा यो भ्रष्टीकरण र उपभोक्तावादको प्रवृत्ति हाबी हुँदै हुँदै गइसकेपछि म कहाँ छु, मैले के भन्नुपर्ने चिज के भएर यस्तो भइरहेछ भन्ने कुरामा चाहिँ भ्रष्टीकरण भयो। अब जस्तो बालेन शाह यस्तो भनेका छन्, रवि लामिछाने उस्तो भनेका छन्, हुन्छ के त वास्तव? यो रहस्यको विषय बन्दै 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 गयो। झापा जस्तो ठाउँमा फिट्टो एउटा व्यक्ति गएर केपी ओली तँ यहाँ भाग होइन भने तँ छैनस् भन्न सक्यो, सकेकोलाई मात्रै म आश्चर्य ठान्छु। भोलि जितेर आयो भने त म छक्कै पर्छु। तर मान्छेको अनुमान चाहिँ छक्क नपरे हुन्छ भन्ने खालको छ। अब यो कसरी भयो होला त? ती झापाका मान्छेको कहाँबाट झापाका मान्छे त्यो ठाउँमा पुग्यो होला त, जुन ठाउँमा चाहिँ एमालेको जन्म भएको थियो, त्यस्तो उर्वर ठाउँ। एउटा बालेन शाह भनेको त पूर्णतः अराजनीतिक मान्छे होइन, मैले चिनेसम्म। राजनीति छ भने के राजनीति हो बालेन शाह, त्यो मलाई थाहा छैन। पूर्णतः एकजना प्राविधिक व्यक्ति हुन्, राजनीतिसँग उनको लेनदेन केही पनि छैन जहाँसम्म मैले उनलाई चिनेको छु। त्यस्तो व्यक्ति कसरी हाबी हुन पुग्यो त त्यहाँ? त यस्तो कहाँबाट आयो त भन्दा त्यो झापालाई नै यिनै केपीहरूले बर्बाद गरे। त्यहाँ राजनीति चेतना अन्त्य भयो। ऊ उहाँ मै हुँ भन्ने नै हाम्रो देवराज घिमिरे, इन्दिरा राणाले चाहिँ चुनौती दिइरहेछिन् त्यहाँ। अब भोलि स्वागत नेपालले जितिदियो भने त्यो अनौठो हुँदैन। कहाँ त्यस्तो भयो त? किन उनीहरूको कर्म ठिक छैन नि उनीहरूको। त्यो पदलाई उनीहरूले यस्तो दुरुपयोग गरिदिए कि एकजना मान्छेले पनि स्याबास। मैले नै दुर्गा प्रसाईको 4 करोडको त त्यही देवराजको निर्वाचन क्षेत्रमा एउटा 2 करोड रुपियाँको बिल्डिङ दुर्गाले बनाएको, म हस्तान्तरण चिफ गेस्ट भएर हस्तान्तरण गरेर आउने हात यिनीहरू नै हुन्। झुप्रो त्यहाँ त स्कुल त लड्न आँटेको झुप्रो रहेछ, +2 पढ्ने स्कुल त्यहाँ त्यो दुर्गाले बनाइदिइरहेको छ त्यहाँ। त्यस्तो अवस्था भयो। अब चिन्तन नै भएन भन्ने कुरा होइन। रूपान्तरणमा मैले यो बारेमा दुई चारवटा चाहिँ डिबेट गराएको थिएँ इन्टायरली यो बारेमा। त्यो मध्ये दुईवटा चाहिँ म अहिले पनि सम्झिन्छु। एउटा धीर भण्डारी भन्नेको, त्यो अहिले पनि आर्काइभ्समा छ त्यो। अर्को धीर भण्डारी भइहाल्यो, अर्को चाहिँ डम्बर खतिवडा। विहङ्गम उनीहरूले चाहिँ यो जेनजी आन्दोलन र यो विद्रोहको बारेमा उनीहरूले चाहिँ त्यसमा व्याख्या गरेका छ। धेरै जेनजीसँग सरकार राख्ने हुन् कि के हुन् अब त्यो म भन्न सक्दिनँ, त्यो नाममा आएका प्रतिक्रिया भनौँ न। तिनीहरूले चाहिँ ओहो यस्तो पो रहेछ यो जेनजी विद्रोह भन्ने। यो अन्तर्वार्ता हेरेपछि चाहिँ वास्तवमा जेनजी विद्रोह रहेछ र ठिक गरिएको रहेछ भन्ने लाग्यो भन्ने टिप्पणीहरू पनि मैले त्यहाँ देखेको थिएँ। र उनीहरूको भनाइको सार चाहिँ के थियो भने त्यो सिंहदरबार जलाइएको होइन, प्रतिनिधि सभा जलाइएको होइन, सर्वोच्च अदालत जलाइएको होइन, मिनबहादुरलाई जलाइएको होइन, त्यहाँ जस्तो किसिमको कुँडा कर्कट थियो त्यो नजलाई भएको थिएन। त्यो निरङ्कुशको बिम्ब थियो, भ्रष्टाचारको बिम्ब थियो, कुशासनको बिम्ब थियो। यस्तो नालायक र अयोग्य मान्छेहरू प्रतिनिधि सभामा थिए। ती मान्छेलाई जलाउन सक्दा राम्रो हुने, तर तिनलाई जलाउनु उचित भएन, त्यसकारण त्यो प्रतिनिधि सभा जलाइएको थियो भन्ने व्याख्या गरेको छ उनीहरूले त्यहाँ। ब्रिलियन्ट व्याख्या हो नि त यो। मलाई मेरो मनले चाहिँ यो ठिक भएछ भन्ने अहिले पनि लाग्दैन, तर व्याख्या चाहिँ यस्तो छ। किनभने त्यो यति अहिले पनि सिंहदरबार छिर्न सकिँदैन भनेको हामी जस्तो मान्छे सिंहदरबार अहिले पनि छिर्न सक्दैन, त्यस्तो बनाएर राखेको छ त्यसलाई। किन छिर्नु नदिने त हामीलाई? कामको लागि हो भनेदेखि जस्तो बालेन शाहको कुरा गरौँ न, बालेन शाहले कसैसँग भेटेनन्, के गरेनन्, पत्रिकासँग अन्तर्वार्ता के गरेनन् के गरेनन् भन्छन्। किन त्यसो गरेको भन्दा उनका भक्तहरू चाहिँ के भन्छन् भने बालेन शाह चाहिएको कि बालेन शाहको काम चाहिएको भन्छन्। यसो विचार गर्दाखेरि त हो, काम त चाहिएको हो नि हामीलाई, म चाहिएको कि मेरो विचार चाहिएको त। तर कसै कसैले जस्तो भाइहरूको यसमा अनुहार आउँदैन, त्यो पत्रकार अनुहार देखाउन लायक रहन्छ क्या र अनि अनुहार देखाउँदैन भन्छन्, होइन त?
भन्छन्, खाल खालका प्रतिक्रिया छन्।
भन्छन् नि त्यस्तो खालखालका प्रतिक्रिया छन् नि त। यसको सार के हो भने उनीहरूलाई अनुहार सहित हेर्न पाए अलिकति बेग्लै हुन्थ्यो कि भन्ने लागेको हो नि त उनीहरूलाई। सत्य त यो हो। त्यसो भएको हुनाले यो प्रतिनिधि सभा भयो, त्यो सर्वोच्च अदालत, त्यो अदालत यस्तो छ जस्तो अहिले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी विषय 4-5 महिना त यो भइसक्यो नि त, यसरी अल्झाएर राख्नुहुन्छ त यो चुनाव हुन्छ कि हुँदैन अघि प्रश्न छ नि त। त्यसको कारणले पनि यस्तो भएको छ। उसले बल्ल पेशी चढाइदियो, हेर्न नमिल्ने भन्छ, अग्राधिकार दिने भन्छ, मिसिल झिकाउने भन्छ, फाइल झिकाउने भन्छ, गर्दा गर्दै गर्दा गर्दै 3 वर्ष खाइदिन्छ त्यसमा। अब वकिल कानुन व्यवसाय यति महँगो हुन्छ, एकचोटि गएर हलो उसले भनौँ भने मिनिमम 25 होइन भने 5 लाखसम्म लिन्छ। मैले त्यो द्वारिका होटलको कुरा कतिचोटि मैले भने, अहिले 65 वर्ष भयो त्यसको मुद्दा चलेको। ल 65 वर्षसम्म चाहिँ त्यो पीडितले त्यो कानुन व्यवसायीलाई, समयलाई इत्यादिलाई चाहिँ भरण पोषण इत्यादि गर्नु पर्यो भने कुन खर्चले गर्ने होला ल भन्नु त। एउटा मुद्दा थियो, मेरो एकजना साथी लन्डन बेस्ड, दुईजनाको भन्नु पर्यो म आज, दुइटै लन्डनका, लन्डन बेस्ड दुइटै एकदम क्या मलाई यति टिट लाग्छ। त्यो लन्डनको कको जुन मैले कुरा गरिरहेको छु, उनीहरूको विषय चाहिँ 2 करोड नगदको कुरा थियो। यो मुद्दा चाहिँ 2 करोड नगदको, 2 करोड नगदको 10-12 वर्ष कति वर्षदेखि यो मुद्दा चलिरहेछ। अहिलेसम्म मेरो चाहिँ आउनु घर हुँदैछ, सारा हुन्छ, आउनु पर्यो, जानु पर्यो, सम्भ्रान्त परिवारको मान्छे छ, खानु पर्यो, इत्यादि गर्नु पर्यो, त्यसमा मात्रै मेरो 1 करोड खर्च भइसक्यो भन्छ। 2 करोडको मामला छ, 1 करोड खर्च भइसक्यो, फैसला हुँदैन, भए पनि न्याय नपाउने कुरा कन्फर्म छ। न्यायाधीशसँग यसो कहिलेकाहीँ भेट्यो भने फलानु साप यसो उताबाट राम्रो हुन्छ भन्छन्, एउटा स्कटिस ब्लेजर चाहिँ ल्याइदिने, ट्विट ल्याइदिने, फलानु स्वेटर ल्याइदिने, यस्तो भन्छ अरे। त्यो कति पर्दो ट्विट भन्ने भन्दाखेरि कपडा मात्रै लिएर आयो भनेदेखि 300 पाउन्ड पर्दो रहेछ। त्यस्ता कोट त मैले केही नभए 30वटा ल्याएँ होला भन्छ उसले। यो क प्रकरण क, प्रकरण ख एउटा साथीको घर थियो हाम्रो यहाँ कोटेश्वरमा भाडामा, जो बसेको थियो त्यहीसँग द्वन्द्व पऱ्यो। पर्दा पर्दै त्यो नगरपालिका गयो, नगरपालिकामा 3-4 महिना त्यहीँ लाग्दो रहेछ। नगरपालिका को विषय नगर वार्डबाट केन्द्रमा जाँदो रहेछ, यताबाट यो केन्द्रमा गयो, उताबाट जिल्ला अदालत गयो। अब जिल्ला अदालत धाउनु पर्यो, यता नगरपालिकाले कहिल्यै फैसला गर्दैन, बल्ल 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 गर्यो, दुइटै जित्यो। दुइटै जितेपछि फेरि पुनरावेदन भन्ने हुँदो रहेछ, दुइटैसँग त्यो हुँदो रहेछ, अदालतसँग पनि हुँदो रहेछ, नगरपालिकासँग पनि पुनरावलोकन गर्न पाइने भन्ने हुँदो रहेछ। गर्दा गर्दै गर्दा गर्दै 3 वर्ष जति यो बित्यो होला। उसले त्यो भाडा नदिएको इत्यादिमा मेरो 20 लाख जति त्यसले विचलन गर्यो भन्थ्यो। त्यसपछि भाडा लाग्ने प्रक्रिया अवरुद्ध भइसकेपछि 5, 10, 20 लाख त्यो गयो होला। यी ढुक्क बसेर मुद्दा खेप्नु पर्यो, वकिल पाल्नु पर्यो, उसको पनि 1 करोड गइसक्यो होला। घर बन्द छ, मुद्दा फेरि फेरि पुनरावलोकन गयो। उहाँको मान्छे यहाँ बसेर यस्तो पनि न्याय प्रक्रिया हुन्छ भने नि। अब मैले यति भएको यतिको आधारमा के भएको भनेर सुनवाई गर्नुपर्ने यो के कुरा रहेछ भनेर राज्य पनि त अग्रसर भयो भने केही नभए 100वटा अन्तर्वार्ता मैले नै यो कुरा भने होला। त्यो द्वारिका होटलको 500 अन्तर्वार्ता भने होला मैले। यो द्वारिका होटलको प्रकरण भनेको चाहिँ अहिले जुन यो महान्यायाधिवक्ता लेडी छन् तिनका बाबुले चलाएको मुद्दा हो यो। ल बाबु छोरी नै कस्ता देखिए अब हेर्नु त अहिले त्यो महान्यायाधिवक्ताको हेर्नु त कार्यशैली, डिम्बदेखि रवि लामिछाने प्रकरण, रवि लामिछानेको प्रकरण उनले न्याय दिनको लागि गरेको भने यो अन्याय गर्ने न्यायाधीशहरू चाहिँ कारबाहीमा आउनुपर्ने कि नपर्ने त फेरि त्यसो हिजो, किनभने त्यही एउटा फाइलले गर्दाखेरि नेपालको राजनीति यहाँ आइपुगेको, जसले गर्दा खरबौँको क्षति भएको, राष्ट्रको समय गएको, सपना जलेका, घृणा बढेको, अन्यल अस्थिरता थपिएको यही एउटा रवि लामिछानेको फाइलले होइन। अब यो रवि लामिछानेको फाइल कहाँबाट आइरहेछ त भन्दा उनको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट यावत कुराहरू यो रोक्नुपर्ने कसले थियो त भन्दा निर्वाचन आयोगले। किन नरोकेको त त्यसले? योचोटि त रोक्यो नि त रेशम चौधरीको, किन रोकेको रेशम चौधरीको? यसरी रोकिन्थ्यो भने त रवि लामिछानेको पनि हिजै रोकिदिएको भए त त्यसपछिका फाइल त हुने नै, त्यसपछिका प्रकरण त हुने नै थिएन नि त। त यस्तो ख्यालठट्टा गर्न पाइन्छ त राज्यमाथि? यस्तो गरेर दण्ड गर्नुपर्ने हुन्छ कि हुँदैन? यहाँ हो झगडा चाहिँ। अब कसले कसरी बुझेको छ, कसले कति बुझेको छ त्यो म भन्न सक्दिनँ। त्यसपछि चाहिँ सबै कुराहरू तहस नहस भएर गए।
सबै कुराहरू बिग्रेर गए, परिपाटी बसेन। अब अहिले म यसो विचार गर्छु, अब अहिले जस्तो किसिमको सङ्क्रमण मेरो दिमागमा आउँछ, यदि यो सङ्क्रमण भए अनुसार निर्वाचन भयो, बहुमतको सरकार बनेन, अब त्यहाँ त मोलतोल त गर्नुपर्छ पर्छ होला। कुनै एउटा दलले ल ल्यायो 60 सिट ल्यायो, ल रासोपाले नै ल्यायो, गठबन्धन त गर्नु नै पर्यो। कोसँग गठबन्धन गर्ने त? दोस्रो काङ्ग्रेस भयो भने काङ्ग्रेससँग गठबन्धन गर्ने भएन, किनभने यो अलरेडी गगन थापा र रवि लामिछानेको नेक्सस हो, यो यिनीहरू एउटै हुन्, अमेरिकाले चलाएका हुन् भनेर अहिले नैदेखि बदनाम गरिदिएछ। अब तिनीहरूले या त गर्नु भएन। अब गगन थापाको पोलिसी चाहिँ गठबन्धन नगर्ने, गठबन्धन नगरी उनले पनि चुनाव नजित्ने होला, राष्ट्रिय सभाले देखाइहाल्यो हामी यही पोलिसी कन्टिन्यू गर्छौँ भने। अहिले के सुनिँदैछ भनेदेखि झापामा काङ्ग्रेसले सघाउने, सर्लाहीमा एमाले सघाउने, अदरवाइज गाह्रो छ। त्यस्तो हो भनेदेखि त थपक्कै गगन पछाडि हटेर शेरबहादुरलाई नेता बनायो भने, किन उनको भनाइ के थियो भने गठबन्धन नगर्न चल्दैन, हाम्रो उपाय नै छैन भन्ने उनको पोलिटिक्स चाहिँ यो थियो। सबभन्दा ठुलो प्रहार गगन थापाहरूको त्यसैमा थियो। भनेपछि नीतिमा हामीले केन्द्रित गराउनु पर्यो आफैलाई, बृहत्तर राष्ट्रिय हितलाई दिमागमा राख्नु पर्यो, यो मुलुकलाई कसरी उठाउन सकिन्छ, उकास्न सकिन्छ, हो त्यहाँ चाहिँ केन्द्रित हुनु पर्यो। कृषि उपजको चाहिँ व्यवसायीकरण, अन्वेषण, अनुसन्धान, यो विश्व बजारमा कस्तो किसिमको डिग्री चाहिँ सेलेबल हुन्छ, के गर्दा चाहिँ मुलुकलाई औद्योगिकरण लान सकिन्छ, यसमा त एक दिन एक अहिले पनि एउटै विषयमा मात्रै चाहिँ डिबेट केन्द्रित छ, को प्रधानमन्त्री
को प्रधानमन्त्री, कसले जित्ने कसले हार्ने, के हो भिजन देशलाई बनाउने अगाडि लाने, उसँगको उसको आर्थिक दृष्टिकोण, शैक्षिक दृष्टिकोण, सामाजिक दृष्टिकोण, राजनीतिक दृष्टिकोण के हो कुरै छैन, कूटनीतिक दृष्टिकोण के हो कसैको कुरै छैन। ऊ प्रधानमन्त्रीको उम्मेदवार हो, उसका नेतृत्वमा सरकार बन्छ भन्दै हिँड्ने प्रधानमन्त्रीका उम्मेदवारहरू मात्रै छन् अहिले डाक्टर साहब।
होइन, फलानु प्रधानमन्त्री। सोसियल मिडिया हेऱ्यो भनेदेखि त्यो प्रधान किन अब मन्त्रीको केही दुई कौडीका भइहाले कुनै इज्जतै रहेन। वैज्ञानिक पनि मन्त्री भएको छ, पत्रकार पनि मन्त्री भएको छ, हुलिया पनि मन्त्री भएको छ, भ्रष्ट कर्मचारी पनि मन्त्री भएको छ, मन्त्री नै मन्त्री, बजारभरि मन्त्री। त्यस कारण त्यो मन्त्रीको त क्रेजै खत्तम भइगयो। त्यही एउटा लुते प्रधानमन्त्री भन्ने चाहिँ बाँकी रह्यो, फलानु प्रधानमन्त्री। त्योभन्दा प्रति त्यो कुनै विषय हो? त्यसको मुद्दा के हो? उद्योग खुल्छ कि खुल्दैन त? यतिका विश्वविद्यालयहरू छन्, चलाउन सकिन्छ? यतिका दूता अहिले हेर्दा एउटै विश्वभरि राजदूत छैन हाम्रो। दुई चारजना यसो प्रधानमन्त्रीलाई मन परेका मान्छेहरू होलान्, बाँकी जम्मै ल्याएर सिंहदरबारमा थुपारिदिएको छ। चल्दो रहेछ नि त राजदूत बिना पनि देश। अब अहिले जुन ठुलो तर्क आइरहेछ यो ग्रे नेसन इत्यादि बारेमा ठुलो तर्क आइरहेछ, कतिले मलाई यहाँ भनिदिइरहेछन्, एउटा मलाई उतै अमेरिकैबाट एउटा आइराखेको थियो। यो सबै अहिले जति पनि यो गलत लगानी इत्यादिको कुरा आयो, हुन्डी इत्यादि कारोबारको कुरा आइरहेछ, यो राष्ट्र ब्याङ्कका कर्मचारीहरूको चाहिँ संलग्नतामा भइराखेको, यसमा तुरन्त जाँचबुझ हुनुपर्छ भन्ने कुरा यहाँ तपाईँले भनिदिनु पर्यो भनिरहेछ मलाई। सबभन्दा खतरा अहिले हाम्रो लागि ग्रे नेसन हो। त्यो चाहिँ डार्कमा गइदियो भने हामी ब्ल्याक लिस्टेड हुन्छौँ, पासपोर्ट हाम्रो सिज हुनसक्छ। अहिले नै पनि नेपाली भन्ने बित्तिकै अन्तर्राष्ट्रिय विमानस्थलमा कड्के नजरले हेर्छन् अहिले नै पनि। भोलि त्यो भयो भने यिनीहरूको खेलबाडले गर्दा अनि कोपित एउटा निरीह चाहिँ पसिना बगाउन यो खाडीमा गएको 5 लाख 10 लाख कति खर्च गरेर जान्छ हो, अनि त्यसले डिपोर्टबाट फर्केर यहाँ आउनु पर्यो भने अनि त्यो ऋण उसले कसरी तिर्छ त? सवाल त यहाँ हो नि त। यहाँ त को प्रधानमन्त्री हुने, अनि को प्रधानमन्त्री भए के हुन्छ भने यो देशमा नीतिगत रूपमा उसले केही पनि गर्न सक्दैन। जे दिएको नीति हुन्छ उसले त्यसलाई एक्सनमा लग्यो भने लग्यो, लगेन भने ओलीको हालत भइहाल्छ। भिक्ट्री परेड जान मन पर्यो ल्याङ्ग्रे ओलीलाई फल भोगिहाल्यो, त्यस्तो हुन्छ। अनि के हुन्छ त प्रधानमन्त्री भएर यो देशमा? त्यस कारणले बुद्धिले चलाउने हो कि चलाउने होइन, तीक्ष्ण बुद्धिले क्या। त्यसकारण राजाले यो हिसाब यो थाहा थियो रहेछ नि त बिचरा उसलाई। त्यस कारण छानी छानी कहाँ कुशाग्र दिमाग भएका व्यक्तिहरू छन्, कहाँ भाषा जान्ने छन्, कहाँ कुटनीति जान्ने छन्, कहाँ धर्म जान्ने छन्। नत्र उहाँलाई रणधीर सुब्बा किन ल्याउनु पर्थ्यो, लैनसिंह बागदेर किन ल्याउनु पर्थ्यो, घनेन्द्र बहादुर सिंह किन ल्याउनु पर्थ्यो, भेगबहादुर थापा किन ल्याउनु पर्थ्यो, गाउने मान्छे अम्बर गुरुङ किन ल्याउनु पर्थ्यो भने के काम थियो अम्बर गुरुङको? यहाँ राम्रो गाएको ल्याउनुपर्छ यहाँ, किन गीतबाट पनि देशलाई बाँध्न सकिन्छ भन्ने थियो। कविहरूको इज्जत विश्वविद्यालयमा प्रोफेसरहरू कत्रो इज्जत थियो त्यति बेला। डाक्टर रामप्रसाद राजबाग राज्य मन्त्री भन्थे, अनि मन्त्री हुँदासम्म मन्त्री हुन्थे, फर्केर गएपछि युनिभर्सिटीमा पढाउँथे, किनभने प्रतिष्ठा ठुलो थियो नि प्रोफेसरको त्यहाँ।
अब अहिले सबै हेर्दा प्रोफेसर देख्ने हाँस्छन्, किनभने दलाललाई उनीहरूले चाहिँ अगाडि बढाइरहेको हुन्छ। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, दोहोऱ्याइ तेह्र्याइ कतिचोटिसम्म चुनाव लड्नु पर्ने एउटा लटुवाले, कतिचोटि मन्त्री हुनुपर्ने, कतिचोटि प्रधानमन्त्री हुनुपर्ने त। मोरलेस नयाँ पार्टीमा पनि यही प्रवृत्ति आवी छ। को प्रधानमन्त्री हुने, को के हुने, को कता हुने, कसलाई टिकट कहाँ गर्ने, कता कता गर्ने। त्यसपछि निर्वाचन क्षेत्र पनि अस्तव्यस्त हुन्छ, अलपत्र हुन्छ। अनि त्यो निर्वाचन क्षेत्रले त्यहाँ लिडर पाउनु पऱ्यो कि परेन त लोकल्ली। अहिले यिनीहरूले के भने सम्पूर्ण नेताहरूको चाहिँ केन्द्र काठमाडौँ भइदियो, छोराछोरी यहीँ पढ्ने, उनीहरूका हवेली बिल्डिङ यहीँ हुने, त्यहाँ त चुनाव लड्न मात्रै जाने। अनि टुरो भयो नि त गाउँ त, त्यहाँ चाहिँ मन्त्री नै हुन्थ्यो भने पनि राष्ट्रिय झन्डा फहराएको गाउँमा एउटा मन्त्री बस्थ्यो भने त्यसको सम्मान नै अर्को हुँदैन, त्यसले दिने सुरक्षाको प्रत्याभूति नै अर्को हुँदैन थियो। अब अहिले एउटा अब उहाँ कहाँ छ कहाँ छ मन्त्री क्वार्टर तिनीहरूलाई त्यहाँ कि त्यहाँ हुँदा हुँदै त्यहाँ किन बनाउनु पर्ने हो, आगो लगाइदिए सक्यो। त्यो पनि सबै मुख्यमन्त्रीको आवास यहाँ स्विमिङ पुल सहितको 5 स्टार सरहको सुविधा भएको चाहिँ स्ट्रक्चर बनाएको छ। के गरेको यस्तो भन्दा अब सबै छोराछोरी यहीँ पढ्छन्, परिवार यहीँ राख्नु परिहाल्यो। अनि यसो भिजिटिङ जस्तो कहिले काहीँ टुरिस्ट जस्तो झापा गयो, फलानु गयो, फेरि फर्केर यी सुविधा साधन सबै छँदैछ राज्यको। त्यसपछि नै मुलुक आज यो हालमा आयो, 32 खरब 35 खरब जति ऋण भइसक्यो। अब योमा त एक दिन डिबेट छैन। ल कसरी ऋण कम गर्ने त? जस्तो अहिले डोनाल्ड ट्रम्पको समस्या के भन्ने सुनिन्छ भने 43 ट्रिलियन वैदेशिक ऋण छ, त्यो के यो नगरिकन तिर्नै सकिँदैन भन्ने पिर अरे डोनाल्ड ट्रम्पलाई। मेक अमेरिका ग्रेट एगेन, ऋणको भारी बोकेर त ग्रेट एगेन त हुन सक्दैन। 43 ट्रिलियन भनेको त अमेरिका भित्ता पनि आउँदैन, हान्नु पऱ्यो नि त। अन्त एजेन्डा त्यो हो उनीहरूको, खुल्लम खुल्ला गरेर ढाँटेकै छैन। युएनमाथि अरबौँको लगानी चाहिँ म दिँदै दिन्न भन्थे उनले। भेनेजुएलाको तेल मलाई चाहियो चाहियो भनेपछि चाहियो चाहियो, ग्रिनल्यान्ड पनि लिन्छु लिन्छु भनेपछि लिन्छु लिन्छु, उस्तै पऱ्यो भने क्यानाडा पनि लिन्छु। के भने
क्यानाडा लिन्छु भने चाहिँ इरानमा हान्ने तयारी भइसक्यो उनले, भरे भोलि नै हान्ने भनिरहेछन्, धम्की दिएका छन्, आज हो कि भरे हो छ इरान हान्नमा।
अब हामी यहाँ चुनाव गर्छौँ, को को काले कसले जित्ने, के को के मतलब छ त्यो कुराको? ल के मतलब छ त्यसको? यो मेरो चाहिँ साथीभाइ के बुझ्छन् के गर्छन् त्यो म थाहा पाउँदिनँ।
डाक्टर साहब, यही बेला अब जुन खालको सङ्कट छ यसलाई समाधानको बाटोमा लैजानका लागि एकपटक राजनीतिक इतिहासको समीक्षा गर्नुपर्छ, हामीले ल्याएका परिवर्तनका अवस्थाहरूको समीक्षा गर्नुपर्छ र पुरानै ठाउँमा फर्किनुपर्छ। राजा राजसंस्थामाथि जुन अन्याय भयो त्यसको पाप अहिले भोगिएको हो, त्यतापट्टि समीक्षा गर्नुपर्छ भनेर अहिले यो बेला त्यो बहस झिकेर छलफल गर्न चाहने पङ्क्ति पनि अगाडि आएको छ र यसैलाई बल पुग्ने गरी राजा पनि अहिले अभियानमा देखिन्छन्। एक खालको धर्मकर्म पूजापाठै भने पनि शक्ति प्रदर्शन व्यापक रूपमा भएको छ। उनी गएका ठाउँमा लाखौँ मान्छेहरू जमघट भएको देखियो हिजो तराईमा। ठ्याक्कै यस्तो बहस र राजाको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो प्रश्न जस्तो बालेनको यत्रो क्रेज देखियो, यत्रो भिड के भनेर मलाई अस्ति पनि सोधेका थिए। अब आफ्ना मान्छेहरू आफ्ना भक्तहरू आफू गएको बेला म बाहिरबाट आउँदाखेरि त 100वटा अनलाइन एयरपोर्टमा चाहिँ देखा पर्छन् भने उनीहरू त राजा हुन् बाबा, उनीहरू त प्रधानमन्त्रीको क्यान्डिडेट हुन्, भइहाल्छ त 10-20 हजार मान्छे। मैले भन्थेँ नि, तुरुन्तै पुष्टि भइहाल्यो त्यो कुरा। अब यिनीहरू बालेन शाहलाई घेर्न जाँदाखेरि चाहिँ वा बालेन शाह कस्तो क्रेज भन्छन्, अनि राजाको क्रेज चाहिँ क्रेज हुँदैन त।
बालेन शाहकामा भन्दा डबल मान्छे चाहिँ मधेसमा थियो, कम्तीमा 3 लाखभन्दा बढी मान्छेको जमघट थियो।
अनि त्यो चाहिँ क्रेज होइन त। अनि अब अनि त्यो चाहिँ क्रेज होइन त। त्यसकारण यो राज संस्थाको कुरा भयो, यो क्रेज उसँग छ, आकर्षण छ। मैले राजैलाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरलाई सबभन्दा राम्रो यो हुन्छ है, किन गलत मान्छे लिएर हजुर हिँड्नाले यो दिन आइपुगेको हो, हजुरको टिममा सही मान्छे एउटा पनि थिएन होइन। मैले उनलाई भेट्दा पनि यो कुरा भनेको थिएन। अहिले पनि म के भन्दैछु भन्दाखेरि राजा आजको अवस्थामा जनताको कारणले पुगेका होइनन् नि त, राजाको आफ्नै कारणले पुगेका हुन्। मेरो कारणले म कुनै अप्ठ्यारोमा परेँ भने त्यसको निदान मैले नै गर्नुपर्छ। द्वन्द्व विधानको, द्वन्द्व व्यवस्थापनको नियमै यही छ। राजा जाँदैछ, गणतन्त्र आउँदैछ भन्ने कुरा त माओवादी बाहेक अरूले सोचेको पनि थिएन। नेपाल गणतन्त्रमा गयो भनेपछि कसरी गयो त भन्दा सबैको अनुमान के छ भने यो वैदेशिक कारणले गयो, जो विदेश चाहिँ सेनाको माध्यमबाट आइपुग्यो। अब यसमा हामी के गर्न सक्थ्यौँ त? अब अस्ति पनि जे ल्याए पनि ल्याउने स्थिति थियो कि थिएन?
यही सेनाले ल राजतन्त्र पुनर्स्थापना, सबै नेताहरू पनि त्यहाँ कुरा पनि आइरहेको थियो। अब हामी डिस्कसन गरेर यसमा केही पनि हुँदैन, ल्याउनेले नल्याइदिने, आउने नआइदिने, अनि जनतालाई मात्रै घानमा हाल्ने, हामीमाथि प्रश्न गर्ने तपाईँ राजाको बारेमा चाहिँ मुखर कुरा किन गर्नुहुन्न, प्रत्यक्ष ठाडो कुराकानी गर्नु पर्यो भन्छन्। अब के हुन्छ त्यसबाट? ठाडो कुराकानी गरेको होइन जगमान गुरुङले, के भयो त? कत्रो नाम थियो त जगमान गुरुङको हिजो। त्यही ठाडो कुरा गर्नाले जगमान गुरुङ ए भन्छन् अहिले। अब मलाई त्यस्तो गराएर भाइहरूलाई के फाइदा हुन्छ? मेरो त सहानुभूति छ, राजाहरूले यो देश जोडेको हो, उनीहरूले जोडेको देशमा उनीहरूले मन्दिर पूजाआजा पनि गर्न पाउनु फटा हो भनिदिन्छु। यतिले काम चल्छ भने चलाऊ, योभन्दा बढी मलाई पोसाउँदैन के बाबु।
ठिक छ डाक्टर साहब, अब कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालका सामाजिक, राजनीतिक र आर्थिक परिवेशहरू छन्, ग्रेनेडको कुरा पनि अघि डाक्टर साहबले गर्नुभयो, धेरै संवेदनशील कुरा यो छ। अब विचार विमर्शहरू हरेक पत्र पत्रिकाहरूमा यो बारेमा सचेत गराउँदै दिनौँ एउटा पङ्क्तिले आर्टिकल आदि इत्यादि विचारका मन्थनहरू भइराखेकै छन्। धेरै पटक लेख्ने पढ्ने कुरा भयो यो विषयमा, तर सुनवाई हुने त्यसलाई ध्यान दिने पक्षमा यो संयन्त्र, राज्यको संयन्त्र हिजो पनि थिएन, आज पनि देखिँदैन। त यतापट्टि यो सङ्कट पनि छ। यी समग्र कुरा जुन सङ्कट र अप्ठ्याराहरूले अँध्याराहरूले घेरा हालेको छ, यस्तो बेला डाक्टर साहब चाहिँ नागरिकहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
अब म त यो कुरामा एकचोटि ध्यान दिउँ न भन्छु। अब अहिले ग्रे नेसनकै कुरा गर्दाखेरि जस्तो अहिले जुन यो रवि लामिछानेको फाइल इत्यादि पनि यस्तो कुरासँग सम्बन्धित भन्छन् क्या। अब रवि लामिछानेप्रति मान्छेको अगाध आस्था छ, उनीमाथि त्यो प्रतिशोध भएको भन्ने कुरा जम्मैलाई थाहा छ, तर त्यो हामीले गरे होइन नि। यही न्यायालयको संयन्त्र, यही प्रशासनिक बन्दोबस्त, यही राजनीतिक घात प्रतिघातको बाई प्रोडक्ट रवि लामिछानेको प्रकरण हो। यसलाई अब फिर्ता लिने हो भने एक नम्बरमा यो ग्रे नेसनसँग सम्बन्धित भन्छन्, किन सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू जुन यो आतङ्ककारी गतिविधिमा प्रवाहित हुने पैसा, यस्तो खालको पैसा चाहिँ यस्तोमा यो हुन्डी कारोबारवाला पैसा चाहिँ यस्तो कामको लागि दुरुपयोग हुन्छ भन्ने अन्तर्राष्ट्रिय अन्डरस्ट्यान्डिङ रहेछ र सोसँग सम्बन्धित बुझ्नु पऱ्यो। सन्धि सम्झौताहरूको नेपाल चाहिँ पक्ष राष्ट्र रहेछ, छटपटाउनै पाउँदैन ऊ, यसबाट छटपटाउनै सक्दैन ऊ। अब मानिलिउँ जबरजस्ती, किन यिनीहरू त मूर्ख छन्, जे पनि गर्छन्, गरिदिए भने अनि कोपित को हुन्छ त भन्दा देश कोपित हुन्छ। त्यसमा त खबरदारी त गर्नै पर्यो। त्यस्तो भएन भने त जन्मेकै के सार्थकता भएर केही पनि सार्थकता भएन। त्यसो भएको हुनाले यस्ता लगायतका कुराहरूमा हामी सचेत हौँ, ध्यान पुर्याएर हेर्नु, सुनौँ, चिन्तन मनन गरौँ, होइन भने हामीले बढी दुःख पाउँछौँ। बेलैमा सचेत हुनुपर्नेछ, चेतना भया।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।